मेरो छोरीले ह्याप्पी मदर्स डे मनाउनको लागि यहाँनिर सामानहरू सबै रेडी पारेको छ। यो गिफ्टको सामानहरूमा मलाई धेरै मन पर्यो। चिम्टी पनि छ, यो स्टोनवाला चिम्टी छ, अर्को सादा फुलवाला चिम्टी छ, अनि यहाँनिर कानको झुम्का पनि छ, कति राम्रो। अनि त्यो सानो मजुर जस्तो चाहिँ ऐना रहेछ, सानो खालको ऐना सेट रहेछ। त्यसपछि विन्ड स्वेटर छ। त्यसपछि त अब तलको त के हो, कुर्ता सुरुवाल के हो थाहा छैन, हेरेको छुइनँ मैले। अनि यति सामान चाहिँ ल्याएर ठिक पारेको छ। अब मैले यसको भिडियो बनाइहालेँ, मेरो छोरी आउँछ त आफै बनाउँछ।
हेलो, गुड मर्निङ। अब म मदर्स डेको लागि रेडी भइसकेँ। त्यो पनि मेरो मम्मीले ल्याइदिनु भएको गिफ्ट लगाएर होइन। मदर्स डे त अब अस्ति नै थियो, तर म थिइनँ। हाम्रो भेट चाहिँ बल्ल भयो। अनि मम्मीको लागि अलिअलि सानोतिनो गिफ्ट ल्याएको छु। अब त्यो दिनलाई रेडी छु। मेरो मम्मी पनि पुरा रेडी हुनुहुन्छ होइन, सामान हेर्दै। ल, Hello.
Hello, hi.
Hello mummy, happy Mother's Day.
Happy Mother's Day मेरो छोरा, thank you, thank you बेटा।
ल, मैले चाहिँ मेरो मम्मीको लागि एक दुईवटा सामान लिएर आएको छु, क्युट क्युट सामान, जस्तै यो सानो मिरर। मेरो मम्मी धेरै ट्राभल गर्नुहुन्छ, अनि ट्राभल गर्दाखेरि चाहिँ बोक्नुलाई सजिलो हुन्छ। अनि हेर्दा पनि कस्तो क्युट छ, मयर छापेको छ यसमा, साइनिङ साइनिङ पनि छ। अनि त्यसपछि यो क्युट फ्लावर होइन, मेरो मम्मीलाई यस्तो यस्तो क्युट क्युट सामान एकदम मनपर्छ। लाएर चाहिँ हिँड्नुहुन्छ अनि चिटिक्क परेर। अनि त्यसपछि इयरिङ्स लाउनु त सक्नु हुँदैन,
फोटो खिच्न लाउँछु नि,
एलर्जी आउँछ, तर अब स्टेनलेस स्टिल भन्ने मात्र हो, तर लाउनु चाहिँ लाउँछ एकछिन फोटो खिच्नलाई। अब स्टेनलेस स्टिल अरे एडी अरे, अब उड्छ कि उड्दैन यसको पोलिस लगाएपछि थाहा हुन्छ। लाउनु चाहिँ सक्नु हुँदैन, एलर्जी आउने मान्छे हो, तर एकछिन चाहिँ फोटो खिच्नलाई भए पनि लाउनुहुन्छ। अनि यो चाहिँ क्लिप, मेरो मम्मीलाई चाहिँ झुम्का झुम्का भएको भने यस्तो कलरफुल कलरफुल चाहिँ एकदम मनपर्छ। हेर्नुहोस् दामी छ। यो चाहिँ सानो कलर चिटिक्कै स्टाइल गरेर लगाउँदा हुन्छ। यो सब मैले लिङ्क्स नेपालबाट लिएर आएको यो सामानहरू। अनि अब घुम्नुहुन्छ घरि कहाँ घरि कहाँ, चलेको बोकेर बोकेर हिँड्नु हुँदैन। त्यहाँ चाहिँ मैले यो स्टल ल्याइदिएको छु, त्यसरी लाएर हिँड्न सजिलो हुन्छ वान पिस टप्सहरूमा। अब मम्मीहरूलाई यो लाउनु मनपर्छ। अनि त्यसपछि विन्ड चिटर अनि कर्ड सेट ल्याइदिएछु पऱ्यो, गर्मीमा एकदम सजिलो, मलमल कटनको, गर्मी सहन सक्नुहुँदैन मेरो मम्मीले, त्यही भएर चाहिँ मैले ल्याइदिएको यो सबै। मेरो मम्मीलाई चाहिँ कलरहरू के कसो मन पर्यो परेन
मन पर्यो भाइ, मलाई धेरै मन पर्यो कान्छा।
थाहा छैन। अनि एकछिन पढ्नु भनेको मैले मम्मीलाई 1 घन्टा डेली होइन पढ्नु, जर्नल बनाउनु। अब हेरौँ कतिको बनाउनु हुँदो रहेछ यो सबै। अनि त्यसपछि कफी पनि छ, तर त्यो कफीहरूले बिहा छैन।
Gift
Happy Mother's Day.
Happy Mother's Day मेरो छोरीले, thank you बेटा।
अब मदर्स डे त बल्ल भयो, अब तपाईँहरूको चाहिँ योभन्दा नि बेटर भयो होला, सँगै बसेर केक सेक काट्नु होला। अनि मेरो मम्मीले चाहिँ अब गोल लिनुभएको छ एउटा, के गोल लिनुभएको छ?
हो, मैले 62 केजीमा झार्ने वेट फिटनेस गर्ने प्लान।
फिटनेस, अब एउटा रुटिन बनाउनुहुन्छ। अनि मेरो मम्मीलाई चाहिँ कस्तो लाग्छ यो गिफ्ट?
मलाई धेरै राम्रो लाग्यो। मेरो छोरीले नकमाए पनि किनेर ल्याइदिएको छ, खुसी लाग्यो।
म त यो कमाउँदिनँ, यही पैसा त मम्मीकै पैसा हो, मम्मीको पैसाले गिफ्ट दिने हो,
मम्मीको पैसा होइन, ड्याडीको पैसा हो, मम्मी कमाउँदैन,
ड्याडीको पैसाले गिफ्ट दिने हो।
मम्मीले अहिले कमाउनु छोड्यो। ल thank you बेटा मेरो, thank you. Happy Mother's Day आमा छोरी मिलेर मनायौँ।
हाम्रो चाहिँ यस्तै भयो, घुमघाम भयो। अनि
मलाई पनि धेरै मनपर्छ मेरो छोरा।
घुमघाम यताउति अहिलेसम्म त अब पछि मनपर्छ अरे कि।
ह्याप्पी।
कस्तो लाग्यो त गिफ्ट?
धेरै राम्रो नानी।
यो चाहिँ मम्मीले हाम्रो लागि सेम सेम म्याचिङ क्याप लिएर आउनुभएको थियो इन्डियाबाट, इन्डिया घुम्न गएको बेला। त्यही भएर मैले पनि लगाइदिएको।
लगाइदिएको।
यहाँ घाममा हिँड्दाखेरि सजिलो हुन्छ। Happy Mother's Day.
Happy Mother's Day.
Mummy के लाग्यो त, के छ यसपालिको म्यासेज?
नानी मलाई त यस्तो खुसी लाग्यो यसपालि मलाई मनपर्ने ह्याप्पी मदर्स डे मनायो मेरो छोरीले मलाई होटलमा, काठमाडौँको होटलमा। मलाई धेरै खुसी लाग्यो। अब मेरो छोरीले पनि वेट गरेर बसिराखेको रहेछ कहिले मम्मी आउँछ र मदर्स डे मनाऊ भनेर। अनि आउने बित्तिकै उसले चाहिँ एउटा यत्रो सिसाको डिब्बामा एक डिब्बा चाहिँ कफी ल्याइदिएको छ। त्यो कफी चाहिँ प्याक गरिसकेछ, यहाँ राख्नुलाई अब जान्छु नि त घर आज, त्यही भएर अनि प्याक गरेर राखिदिइसकेको छ झोलामा। अन्त निकाल्न चाहिँ अलिकति मिलेन, गाह्रो भयो क्यारे। त्यही भएर चाहिँ मदर्स डेको चाहिँ यहाँनिर सामानहरू पुरा सजाइराखेको छ, मतलब सजाइराखेको थियो। अनि मलाई पनि हेरेँ, फेरि मलाई मनपर्ने त्यो कानमा त्यो इयरलिङ त्यो झुम्का छ नि त्यो स्टोनवाला, त्यो धेरै मनपर्छ, त्यस्तै ट्याक्कै किनिदिएछ। अनि मलाई मनपर्ने त्यो सानो सल जस्तो हुन्छ नि, त्यो धेरै हेभी त म लिन सक्दिनँ, अनि त्यो लिइदिएछ नानीले। अनि मलाई त धेरै खुसी पो लाग्यो, रमाइलो छ, राम्रो गरेर किनिदियो आमा छोरी भएर। अनि त्यही।
अनि ड्राई फ्रुट चाहिँ
म खाँदिनँ है ड्राई फ्रुट, कोमिलाले खान्छ, नाम नभन।
अनि खानपिन अब मेरो त मदर्स डेको गिफ्ट यो थियो, तर मलाई चाहिँ तपाईँबाट मदर्स डेको गिफ्ट के चाहियो त थाहा छ? एक्सर्साइज गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, सबै खानेकुरा खानु पर्यो, अनि यो पेट घटाउनु पर्यो।
गर्नु पर्यो। ठिक छ, ओके। अब अहिले
अनि दुईजनै कहाँ जाने अब ड्याडी र तपाईँ?
म र ड्याडी कहाँ जाने अब थाहा छैन।
जिम जानु पर्यो बिहान बिहानै।
जिम जानु पर्यो बिहान बिहान, अब जानु पर्यो, घट्नु पर्यो।
फिटनेसमा चाहिँ ध्यान दिनु है मम्मीहरू, सबै मम्मीहरूले क्या अब यस्तो गर्नुहुन्छ नि त, ए छोराछोरीलाई भए पुग्यो अब हामीलाई के छ बुढो भइसक्यो भन्नुपर्छ, तर त्यस्तो गर्नु भएन। फिटनेसमा चाहिँ ध्यान दिनुपर्छ सबैजनाले।
सबै मम्मीहरूले।
मम्मीहरूले ड्याडीहरूले केही कुरा छोराछोरीले भन्दाखेरि सुन्नु पर्यो अनि ध्यान दिनु पर्यो। ए आ भइहाल्ला नि, यसले काम छ काम छ भनेर बस्नु भएन भने बेला बेला घुम्न पनि जानु पर्यो है। अझ दुईजनै जानु पर्यो, बुढाबुढी नै। खुसी लाग्छ छोराछोरीलाई मम्मी ड्याडी घुम्न जाँदाखेरि, ओहो फोटो हेर्दाखेरि पनि आहा कति राम्रो भन्ने हुन्छ
हो नि, हो।
होइन।
त्यसो भए ठिक छ।
अनि हामी अब चन्द्रगिरी घुमेर पनि आइसक्यौँ हिजो अस्ति होइन।
हो, आइसक्यौँ त, कति रमाइलो भयो। चन्द्रगिरीको सिन त झन् खतरा छ, राम्रो छ। आमा छोरी केबल कारमा चढेर घुमेर आयौँ। नेपाल भए पनि आनन्द।
Bye bye, thank you for your watching.
Bye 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 मेरो कान्छा, अब जाँदैछु म, मेरो छोरा।
आज मेरो मम्मी जानुहुन्छ, आज घर जानुहुन्छ, अनि अब फेरि त्यस्तै
आजसम्म त सँगै थिएँ आमा छोरी बसेको। मेरो छोरी होस्टेल बस्छे, म उता बस्छु। अनि आज मदर्स डेमा मेरो छोरी ढिलो भए पनि मदर्स डे मनाइदियो, छोड्नै मन लागेको छैन, खुसी लाग्यो मलाई कान्छा।
अब फेरि हामी घुम्न जाने रे एकछिन। Bye bye.
Bye bye.
Mummy अब के भन्नुहुन्छ होला?
अब
मम्मीले चाहिँ मम्मीहरूलाई चाहिँ अब के म्यासेज दिनुहुन्छ?
सबै मम्मीहरू मिलेर चाहिँ एक्सर्साइज गर्नुपर्छ भनेर चाहिँ मेरो छोरीको भनाइ हो। एक्सर्साइज गरेर चाहिँ हामीहरू फिटनेस बनिदियो भने छोराछोरीहरू चाहिँ खुसी हुने रहेछन् भन्ने कुरा चाहिँ मैले फिल गरेर सबै आमाहरूलाई पनि त्यही कुरा भन्दछु। हस् त। खाने कुराहरूमा चाहिँ तरल पदार्थ भन्नाले पानीहरू चाहिँ प्रशस्त मात्रामा खानु पर्यो। अनि ड्राई फ्रुट पनि खानु पर्दो रहेछ टाइम टाइममा, त्यसको पनि सेड्युल मिलाएर चार पाँचवटा चार पाँचवटा मिलाएर सबै खालको ड्राई फ्रुटहरू मिलाएर पानीमा भिजाएर चाहिँ खानु पर्दो रहेछ। अनि त्यसपछि ब्यालेन्स डाइट भन्दो रहेछन्, खानामा पनि खाना चाहिँ यति नै लिनु पर्दो रहेछ। अनि साग तरकारी गेडागुडीहरू चाहिँ मिलाएर खानु पर्दो रहेछ। दुध एक गिलास दुध चाहिँ आवश्यकता पर्दो रहेछ हेल्थको लागि।
अनि सिड्स पनि खानुपर्छ।
सिड्स खानुपर्छ।
तर मेरो मम्मीले के भन्छ, ए यो बिया त हामीले बच्चादेखि खाएको, के यत्रो महँगो तिर्नु भन्नुहुन्छ।
भन्दिनँ म, मलाई खान मन लाग्दैन। पहिला पनि तिमीहरूले मिक्सरमा पिसेर खुवायौ, अब मलाई त्यो ड्राई फ्रुट र त्यो बिया सिडहरूदेखि चाहिँ मलाई अघाए जस्तो छ। त्यही पनि म प्रयास गर्छु बिस्तारै अलिअलि एक एक चम्चा भए पनि खान्छु।
Thank you mummy, thank you daddy. होइन, पैसा नदिने भए म कसरी किन्थेँ।
Thank you daddy मेरो बेटा, thank you मेरो कन्चोङ। अब म तिमीलाई बाई बाई गरेर जान्छु।
Bye bye, happy Mother's Day,
Bye bye, thank you बेटा,
happy Mother's Day.
Thank you मेरो कान्छा। कति राम्री बनाइदियो मेरो छोरीले। वाउ, चिम्टी किनेर मलाई मनपर्ने चिम्टी चाहिँ किन्दैछ क्या। अर्को त झुम्कावाला चिम्टी पनि झन् मनपर्छ। केस त सानो छ, अब बिस्तारै बढ्दैछ नि। आज ह्याप्पी मदर्स डेको तयारीमा छौँ हामीहरू। ह्याप्पी मदर्स डे 2083मा ह्याप्पी मदर्स डे चाहिँ मनाउँदैछौँ।
यता बस्नु।
ह्याप्पी मदर्स डे 2083मा यहाँ ह्याप्पी मदर्स डे मनाइराख्नु भएको छ।
यताबाट हाल्ने, यता बस्नु।
अनि ह्याप्पी मदर्स डे मनाउन चाहिँ हाम्रो गौशालाबाट प्रमिला आउनुभएको छ। अनि यहाँ लाहानबाट चाहिँ छोरा, जेठो छोरा र छोरी हुनुहुन्छ। एउटा छोरा चाहिँ काठमाडौँमै हुनुहुन्छ, उहाँ यसपालि काठमाडौँमै हुनुहुन्छ। अब
हाफ प्यान्ट नहेर्नु।
यसरी नै मनाइयो 2083को ह्याप्पी मदर्स डे। मेरो भान्जी पनि आउनुभएको छ, मेरो भान्जा पनि हुनुहुन्छ, अनि माइजू पनि यहाँनिर, अनि यहाँ म पनि छु।
सिधा गर्नु, सिधा मम्मी, सिधा गर्नु न त्यो सिधा।
यहाँनिर हामी सबैजना मिलेर चाहिँ रमाइलो गरेर मनाउँदैछौँ।
सासु हाई गर्नु।
अनि हाई गरेर रमाइराख्नु भएको छ, कस्तो रमाइलो। मेरो नन्द त हाँसिराख्नु भएको छ। मेरो श्रीमानलाई ज्वरो लाग्यो। ह्याप्पी मदर्स डे 2083। अनि यो ह्याप्पी मदर्स डे 2083 मेरो युट्युब च्यानलमा सुशीला
फोटो खिच्नु।
खुवाइदेऊ न अन्त पहिला।
लोहनीमा आउँछ। तपाईँहरू सबैजना हेर्नुहोला, लाइक र सब्सक्राइब पनि गरिदिनु होला।
ल बाबु, भिडियो गर्दैछ।
ह्याप्पी मदर्स डे सुरु छ मेरो प्रमिलाले मम्मीलाई
यता आइज, अलि नजिक जाऊ।
खुवाइदिनु पऱ्यो के गर्नु?
खुवाइदिनुहुन्छ।
खिर पनि खिर।
हरबडमा गौशालाबाट आउनुभयो अफिस गरेर, मेरो नन्दा नहोस् भनेर अफिस भ्याएर पनि आमाको मदर्स डे मनाउनु भयो।
आमाको अनुहार उदास नहोस् भनेर। यो साल मात्र होइन, हरेक जुनी यही आमाको कोखबाट जन्म होस् र यस्तै माया सबै साल रहिरहोस्। त्यसरी खुवाइदिनु भयो भने त।
ए यहाँ त पक्रिने हो, म पनि हुन्छु नि त खुवाउने।
यसपालि गोसला पनि कोही छोरा आउनुभएको छ, कसरी गर्नुहुन्छ? ल टिका सिका लाउनु हुँदैन यसपालि।
टिका लाउनु हुँदैन यसपालि गर्नु।
म सिधा।
हुन्छ होला।
जानु।
फोटो खिच्नु हुँदैन मामा?
खोकी आइहाल्छ।
एकछिन आइज।
हुन्छ।
भयो नि यहाँ। कहाँ भयो? बस्नु नि त्यहाँ। ए, आशीर्वाद दिनुभएको।
के त हुन्छ।
बिहे छ क्या उता एकदम गीत बजिरह।
Happy Mother's Day. काट्नु